अब आयो सुम्बुक बिएससी। सुम्बुक बिएससी।
हजुर, नमस्कार सर।
अरे हो सर, ल तपाईँ हुनुहुन्छ होइन एलबी सर?
हजुर सर।
ओके, ल ल भन्नुहोस् एलबी सर।
सर। सर, सम्पूर्ण बिडिओ अफिसको स्टाफबाट, हाम्रो ओएसडी सरबाट अथवा सिएलसी प्रेसिडेन्टबाट अनि लाभार्थीको पक्षबाट हजुरको जनमुखी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर। अनि सर, हामीले फेस गरेको एउटा जेन्युन प्रब्लम चाहिँ के छ भने सर, यो बिडिओ अफिसको रिपेयरिङ छ सर। छाना पुरै चुने भएको छ र भित्ताहरू पनि पुरै उक्किएको छ र जीर्ण अवस्थामा अहिले पुगेको छ सर। एउटा रिपेयरिङको लागि चाहिँ सर, हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छौँ sir.
Okay, repairing of BDO छाना मात्रै, रुफ?
भित्ता पनि छ सर, सम्पूर्ण अफिस रिपेयरिङ गर्नुपर्छ सलिडमै सर।
इस्टिमेट कतिको छ सर? इस्टिमेट कतिको छ?
एस्टिमेट चाहिँ हामीले चाहिँ अब पहिला एकदमै कम्ती हो, कम्ती मात्रै दिन्छ भनेर 15 लाखको मात्रै बनाएको थियौँ कि सर, त्यसले अलिकति अपर्याप्त हुन्छ कि जस्तो छ सर।
25 लाख गर्नुहोस् न। म यसपालि, सुन्नुहोस् न, यसपालि तपाईँलाई मैले सप्लिमेन्ट्रीमा पैसा दियो भने एक महिनाभित्रमा सक्नुहुन्छ?
यो अफिसको रिपेयरिङ छ।
रिपेयरिङ, लु त तपाईँको अन्डरमा रिपेयरिङ गर्नु लगाऊ लु। हामी तपाईँको नाममा चेक पठाइदिन्छु, तर अब यो चाहिँ सप्लिमेन्ट्रीमा भनेको एक महिनाभित्रमा सक्नुपर्छ, किनभने नभए ल्याप्स हुन्छ, किनभने अब नयाँ नयाँ फाइनेन्सियल इयर आउँदैछ सर। लो, म 25 लाख रुपियाँ गरिदिन्छु।
हुन्छ sir, thank you sir.
ल, त्यो हिसाबमा तपाईँले गर्नु। अरू भन्नुहोस्, केही छ भने भन्नुहोस्।
अरू त छैन सर। हाम्रो अब हजुरले जुन प्रकारले अब जनमुखी कार्यक्रम चलाउनु भयो, त्यसको लागि चाहिँ हजुरलाई सलाम गर्छौँ र यसरी नै सर, के अरे, तपाईँको चाहिँ सहयोग गरिबहरूलाई मिलिरहोस् भन्ने म यो तपाईँलाई बिन्ती गर्न चाहन्छु सर। अनि दुई चारजना
अनि बिडिओ साहब, सुन्नुहोस् न, अब हामीले सुम्बुक रोड, जोरथाङ मल्ली रोड टु सुम्बुक जाने रोड, अब हाम्रो ओएसडी हाम्रो सुरेन पनि हुनुहुन्छ त्यहाँ। अब हामीले स्याङ्सन गरेको 2023मा हो।
हजुर सर।
है, अनि काम पनि दिएको, किनभने एकदमै मैले एनाउन्समेन्ट गरेपछि सुम्बुक स्कुलकै प्रोग्राममा मैले एनाउन्समेन्ट गरेको हो है। त्यसपछि स्याङ्सन गरेँ 2023मा। त्यसपछि हामीले कन्ट्र्याक्टरलाई बिल पनि दियौँ। अनि बादमा 23, 24, 25, 26 भयो। अब अलमोस्ट 3 साल भयो। 3 सालमा अब तपाईँको काम गरेन, हामीले टर्मिनेट गऱ्यौँ, किनभने अब कामै गरेन भने त हामीले त एउटा व्यक्तिलाई त हामीले हेर्नु भएन, पब्लिकको है, पब्लिकलाई हेर्नु पर्यो, जनतालाई हेर्नु पर्यो। त्यसले गर्दा जनगुनासो आएपछि हामीले टर्मिनेट गऱ्यौँ है। र मैले डिपार्टमेन्टलाई भनेको छु, इमिडिएटली यो रोड चाहिँ झट्टै सक्नु र जनतालाई सुविधा हुनुपर्छ भन्ने हो। तर फेरि अहिले रिक्वेस्ट आइरहेको छ कि फेरि होइन, एकपल्ट चाहिँ कन्सिडर गर्नु, गर्छु भन्छ। अब भरे फेरि गरेन भने फेरि के भयो र भन्ने कुरा हो। नत्र भने यो रोड चाहिँ अब जनताको निम्ति हो। अब अहिले के रिक्वेस्ट आइरहेको छ भन्दाखेरि चाहिँ होइन, फेरि एकपल्ट माफ गरिदियो, फेरि हामीले गर्छु भन्छ उहाँले। अब के भन्ने लु भन्नुहोस्, तपाईँ एउटा त्यहीँको हुनुहुन्छ, मल्लीवासी नै हुनुहुन्छ, अनि तपाईँ जिम्मेवारी व्यक्ति त हुनुहुन्छ भनेपछि कसो गर्दा चाहिँ ठिक हुन्छ भन्नुहोस् मलाई। यो त अब मैले कन्सिडर गर्नुपर्ने हो त, या त नयाँ डिपार्टमेन्टले एउटा कुनै राम्रो कन्ट्र्याक्टर लगाएर हामीले त्यहाँ काम गरिहाल्नु पर्ने, यो त भन्नु पर्यो।
सर, यत्रो वर्ष अब त्यो रोडले गर्दाखेरि त्यहाँ यहाँको जनताले सर दुःख पाइरहेको छ सर। अनि कुनै राम्रो एउटा कन्ट्र्याक्टरले दिएर इमिडिएट काम हुनु सक्यो भने चाहिँ सम्पूर्ण जनताले नै फाइदा पाउँछ जस्तो मैले चाहिँ महसुस गरेँ।
किनभने तपाईँ चाहिँ त्यहीँको हुनुहुन्छ र मैले सोधेको तपाईँलाई है, तपाईँ त्यहीँको बासिन्दा हुनुहुन्छ, तपाईँले सेवा पुऱ्याइरहनु भएको छ सर। अनि त्यसले गर्दाखेरि अब हामी दुविधामा पर्यो, के गरौँ, कसो गरौँ, गरौँ नगरौँ गरौँ। हामीले त टर्मिनेट गरेको है, अनि जन आवाज आएर टर्मिनेट गरेको हामीले। फेरि एकपल्ट फेरि कन्सिडर गरौँ भन्ने कुरा आइरहेको छ, अब कसो गर्नुपर्ने भन्ने भयो।
हुन्छ सर, अब तपाईँको पक्षबाट अब कन्सिडर भयो भने
त्यसो भए म एलबी सर, बिडिओ साहब, म तपाईँको 25 ल्याक्स तपाईँको दिइहाल्छु, तपाईँले काम सुरु गर्नुहोस् ल। तपाईँले लो ल, म दिइहाल्छु ल। मेरो 26देखि एसेम्ब्ली छ, म पास गरिहाल्छु ल।
हुन्छ, thank you sir.
हुन्छ, thank you. अरू कोही बेनिफिसियरिज कोही बोल्ने छ भने भन्नुहोस्, दुईजना।
नमस्कार सर।
तपाईँको नाम के हो?
शोभमाया लिम्बू।
हाँ?
सोमाया लिम्बू।
के भन्नुभयो?
सोमाया।
माया लिम्बू। ओके, भन, तिमी कहाँ हो? सदाम सुन्तले रविटारको रहेछ है। तिमी कहाँ पढ्दैछ बहिनी?
डिएलएड नाम्ची।
कहाँ भन्नु?
डिएलएड नाम्ची।
कहाँ भन्नु? हो, डिएलएड गर्दैछ है। तपाईँले स्कलरसिप माग्नु भएको रहेछ, भयो। ल, तपाईँले चेक पाउनुहुन्छ। ल, भयो तपाईँको। ल, स्कलरसिप भयो। ल, तर राम्रो पढ्ने। ल, डिएलएड गर्ने अनि टिचिङ हो। अब डिएलएड भनेपछि तपाईँ टिचिङमा जानु पर्यो। ल, पछि बस्ने। ल, ओके। ल, अरू भन्नुहोस् एकजना कोही छ भने।
नमस्कार सर।
नाम के हो?
प्रेमबहादुर छेत्री।
प्रेम बहादुर छेत्री।
हजुर।
तपाईँको बाउको नाम लेट रविलाल छेत्री?
हजुर, रविलाल छेत्री।
तपाईँले नोकरी माग्नु भएको छ?
हजुर।
तपाईँको भयो नोकरी। ल।
हुन्छ।
तर ड्युटी चाहिँ राम्रो गर्ने हो नि। ल।
हुन्छ।
अनि हाम्रो ओएसडी साहब पनि रहेछ, बडा खुसी लाग्यो सुरेन भाइ।
हजुर।
तपाईँले मलाई अघि भन्नुहुँदै थियो के अरे बिमारीहरू कतिजना छ भनेर, झट्टै तपाईँले, सुरेन कहाँ छ ओएसडी हाम्रो? तपाईँले मलाई बिमारीको कुरा गर्नुहुँदै थियो, म भेटौँ भनेर भन्दैछु। तपाईँले झट्टै मेरो सेक्रेटरीलाई तपाईँले लिस्ट पठाइदिनुहोस्। ल, के रहेछ तपाईँले। ल, मेरो डक्टरले तपाईँलाई फोन गर्छ ओएस। ल, गरेर म भेट्छु तपाईँको। ल, बिमारीलाई। अनि तपाईँले यो मोनिटरिङ गरेर अब कनेक्ट टु सिएम चाहिँ अब हामी उदेखि जोड्छ हामी यो बिएससीदेखि। बिएससीसँग जोड्यो भने चाहिँ ठिक हुन्छ, अथेन्टिक हुन्छ, होइन? त्यो चाहिँ हामी त्यो कनेक्ट गर्छौँ अब, होइन? त्यो मेकानिजम गर्नुपर्छ हामीले। बिएससीबाट गऱ्यो भने चाहिँ एकदमै करेक्ट हो नि। ल, तपाईँले त्यो गर्नुहोस् ल भाइ। ल, एकदम। ल, हवस्, thank you. ल, एकदमै।